Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Pepsi Cola स्थित सनसिटी अपार्टमेन्टबाट अस्पताल भर्ना गरिएका दुईजनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। एकजनाको भने रिपोर्ट आउन बाँकी छ। उनीहरू 28 दिनअघि बेलायतबाट फर्किएका थिए। सोमबार र्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि पाटन अस्पताल भर्ना गरेर थ्रोट स्वाब सङ्कलन गरिएको थियो। उनीहरूमध्ये दुईजनाको रिपोर्ट आएको छ र कोरोना संक्रमण पुष्टि भएको छ। बाँकी एकको रिपोर्ट आउन बाँकी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शुक्रबार कैलालीको लम्की बहुमुखी क्याम्पसको क्वारेन्टाइनबाट निस्कँदै गर्दा भरुवाका 17 जना निकै खुसी थिए। नहुन् पनि किन, स्थानीय जनप्रतिनिधिले जोडबल गरेर क्वारेन्टाइनमा राखिएका परिवारका 17 जनाकै कोरोना भाइरस परीक्षणको रिपोर्ट नेगेटिभ आएको थियो। एउटै परिवार दाजुभाइका उनीहरूलाई वीरगञ्जबाट 17 चैतमा स्थानीय प्रशासनले उद्धार गरेर लम्की पठाएको थियो। सुरुमा उनीहरू आफ्नै घर गएर बसे, तर छिमेकीले विरोध गरे। स्थानीय जनप्रतिनिधिले पनि सबैजना क्वारेन्टाइनमा बस्नुपर्ने भन्न थाले। आफ्नै देश वीरगञ्जबाट आउँदा पनि क्वारेन्टाइनमा बस्नुपर्छ भनिएकोमा उनीहरूलाई चित्त बुझेको थिएन। तर जनप्रतिनिधिका अगाडि केही लागेन र 19 गते लम्की बहुमुखी क्याम्पसमा बनाइएको क्वारेन्टाइन स्थलमा पुगे। यसैबीच 22 चैतमा धनगढीकी एक स्थानीय महिला कोरोना संक्रमण देखियो। त्यसपछि सरकारले क्वारेन्टाइनमा बसेकाहरूको र्यापिड टेस्ट गर्ने निर्णय गर्यो। काठमाडौँबाट खटिएको टोली लम्की बहुमुखी क्याम्पसमा पनि पुग्यो। त्यहाँ 52 जना थिए। पहिलो दिन 44 जनाको टेस्ट भयो। बाँकीको भोलिपल्ट सबैको रिपोर्ट नेगेटिभ आयो। भरुवाका 17 जनाको परिवारलाई ठूलो राहत मिल्यो। तर टेस्ट किट परीक्षणको चरणमा नै भएकाले काठमाडौँबाट गएको टोलीले PCR विधिबाट परीक्षण गर्न सबैको नमुना सङ्कलन गरेर काठमाडौँ ल्यायो। टोलीले कैलाली र कञ्चनपुरबाट 196 जनाको नमुना ल्याएको थियो। त्यसमध्ये 66 जनाको PCR विधिबाट पनि र्यापिडमा जस्तै नेगेटिभ रिपोर्ट आयो। त्यसपछि लम्की चुहा नगरपालिकाले लम्की बहुमुखी क्याम्पसमा रहेको सबैलाई 28 गते घर पठायो। वीरगञ्जबाट आएका 17 जनाको परिवारका छिमेकी समेत रहेका लम्की बहुमुखी क्याम्पस प्रशासन शाखामा कार्यरत जनक सिंह कुँवर भन्छन्, र्यापिड टेस्टमा नेगेटिभ आए पनि उहाँहरू निकै खुसी भएर आउनुभएको थियो। तर त्यो परिवारको खुसी नयाँ वर्षको बिहानसँगै भङ्ग भयो। 17 जनामध्ये 65 वर्षीय वृद्धलाई कोरोना संक्रमण पुष्टि भएको खबर सञ्चार माध्यममा आयो। स्थानीय प्रशासन मार्फत त्यो खबर परिवारमा पुग्यो। अहिले संक्रमित महिलालाई सेती प्रादेशिक अस्पतालमा लगिएको छ भने 16 जनालाई पुनः क्वारेन्टाइनमा ल्याइएको छ। क्वारेन्टाइनमा रहँदा उनीहरू सबै एउटै कोठामा बसेका कारण परिवारका सबै सदस्यलाई पुनः क्वारेन्टाइनमा ल्याएको क्वारेन्टाइन व्यवस्थापन समितिका सदस्य ललित जैसीले बताए। 17 जना एउटै कोठामा थिए, अरू छुट्टै थिए, त्यसैले उनीहरूलाई फेरि ल्याइएको हो, जैसीले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार सोमबारदेखि 52 जिल्लामा र्यापिड किटका परीक्षण सुरु भएको छ र अहिलेसम्म 5291 जनाको परीक्षण भएको छ। अहिले स्थानीय तहहरूको क्वारेन्टाइनमा रहेकाहरूको र्यापिड किटबारे परीक्षण गर्ने र नेगेटिभ आएपछि घर पठाउने गरिएको छ। यसरी नेगेटिभ आएको भनेर घर पठाइएकी महिलामै कोरोना संक्रमण भेटिनु गम्भीर भएको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। हुन पनि यदि लम्की बहुमुखी क्याम्पसमा बसेकाहरूको PCR विधिबाट परीक्षण नगरेको भए उनीहरू ढुक्कसँग घरमा बस्थे। सामान्य लक्षण देखिँदा पनि शङ्का नगर्न सक्थे, किनकि क्वारेन्टाइनबाट कोरोना संक्रमण छैन भनेर पठाइएको छ। उनीहरूको त PCR विधिबाट पनि परीक्षण गरिएको थियो र 65 वर्षीय वृद्धमा भएको संक्रमण समयमै देखियो। क्वारेन्टाइनमा बसेका धेरैको र्यापिड टेस्ट किटबाट नेगेटिभ आएपछि घर पठाउने गरिएको छ। यसो गर्दा संक्रमित पनि घर गएको रहेछन् भन्ने अवस्था गम्भीर हुने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की पनि यो जोखिम रहेको स्वीकार गर्छन्। उनी भन्छन्, र्यापिड टेस्टमा नेगेटिभ आउनु भनेको कोरोना छैन भन्ने सर्टिफिकेट होइन र उनीहरूलाई हामीले निरन्तर निगरानी गर्छौँ। लम्कीको केसले पनि सबैले थप सतर्कता अपनाउनु पर्ने देखिएको उनले बताएका छन्। जनस्वास्थ्य वैज्ञानिक डाक्टर समीर मणि दीक्षितले भने नेपालमा प्रयोग भइरहेको एन्टिबडी बेस्ड किट रोग पहिचानका लागि नभई निगरानीमा लागि काम लाग्ने बताउँछन्। उनी भन्छन्, यसले कोरोना लागेको 3-4 दिन लक्षण नदेखाउन सक्छ भने अर्कोतर्फ निको भएको 6 महिनासम्म पनि पोजिटिभ देखाउन सक्छ। नेपालले अहिले समुदायमा गएर परीक्षण गर्नुको उद्देश्य कोरोना संक्रमण छ कि छैन भनेर पत्ता लगाउनु भएकाले एन्टिजेन बेस्ड टेस्ट आवश्यक हुने डाक्टर दीक्षितको सुझाव छ। तर सरकारले ओम्नी समूहसँग गरेको विवादास्पद सम्झौताका कारण 75,000 थान एन्टिबडी बेस्डको टेस्ट किट आएको छ र त्यसबाट नै अहिले धमाधम परीक्षण भइरहेको छ र यसरी गरिएको परीक्षणमा नेगेटिभ देखिएर घर पठाइएकै एकजनामा संक्रमण भएको पुष्टि भएको छ। कोरोना संक्रमितको संख्या दैनिक 50-60 हजारको दरले बढिरहेको छ। अर्को व्यक्तिमा कति छिटो र सजिलै सर्दो रहेछ भन्ने प्रमाण यही तथ्याङ्कले देखाएको छ। 2-4 दिनमा पत्ता लगाउन नसक्दा कोरोना जस्तो छिटो सर्ने भाइरस धेरै जनामा पुगिसक्ने जनस्वास्थ्यविदहरूको चिन्ता गरेको छ। यसको अर्को बेफाइदा के छ भने एकपटक कोरोना लागेको व्यक्ति निको भइसकेपछि पनि रिपोर्ट पोजिटिभ देखाउन सक्छ। डाक्टर दीक्षितका अनुसार निको भएको 4 देखि 6 हप्तासम्म पनि एन्टिबडी टेस्ट पोजिटिभ आउन सक्छ। दीक्षित भन्छन्, अहिले हामी निगरानी होइन, भाइरस छ किनकि कि छैन भनेर पत्ता लगाउन चरणमै छौँ। त्यसैले एन्टिबडी भन्दा एन्टिजेन बेस्ड टेस्ट नै सबैभन्दा उपयुक्त हो, जसका कारणले नेपालमा गरिएको ऱ्यापिड टेस्टले दुर्घटना त निम्ताइरहेको छैन भन्ने आशंका बढिरहेको छ।